ए केटी, त आइस, मलाई बाडुली लागिरहेको थियो, ठिक्क भयो, नत्र म भोलि तँलाई भेट्न आउनेवाला थिएँ। मैले सबै कुरा थाहा पाइसकेँ।
के कुरा?
ल हेर, के हुनु नि, मानेलाई बजारमा भेटेको थिएँ, उसले मलाई हजुरआमा हुनुहुँदैछ है तपाईँ भनेको थियो। तैँले किन गहना खोलेकी? यस्तो बेलामा त झटझट्ट गहना लाएर खुसी हुनुपर्छ। तैँले त तिलरी पनि खोलिछस्, हेर यो बेलामा त तिलरी खोल्नै हुँदैन।
आमा, आमा,
ए केटी, किन रोको त यसरी?
आमा, मेरो सब थोक सिद्धियो, सब थोक सिद्धियो। म रीति आमा, मेरो सारा बन्धनहरू एक झट्कामा तोडियो। आमा, म त्यस घरकी लायक भइन रे, त्यो तिलरीको भार मैले उठाउन सकिनँ रे आमा।
बिहेको लगन गाँठो यति सजिलै कहाँ फुस्किन्छ र केटी? अग्निलाई साक्षी राखी फेरो लिँदै खाएको कसम यति सजिलै कहाँ तोडिन्छ र? सात जन्मको लागि बाँधिएको बन्धन एकै झड्कामा यसरी कहाँ छुट्छ र? म जज साहबसँग कुरा गर्छु, हिँड्जाउँ।
नाइ आमा, छोडिदिनुहोस्, अब केही फाइदा छैन।
दुई हात जोडेर यही कोठामा जज साहबले मसँग तँलाई मागेका थिए। आज यस्तो अवस्थामा आफ्नो घरको इज्जतलाई दोबाटोमा फ्याल्न कसरी सके उनले? हिँड केटी, म कुरा गर्छु जज साहबसँग। जजले त निर्णय सधैँ न्यायको पक्षमा लिन्छन्, तर तिनले यो अन्याय कुन आधारमा गरे म प्रश्न गर्छु तिनलाई। तैँले रुनु पर्दैन, म छु। आइज। जज साहब, बाहिर आउनुहोस्। जज साहब, यसरी अन्याय गर्न पाउनुहुन्न, बाहिर आउनुहोस् जज साहब।
को कराएको को? ए करुणा की आमा छोरी,
जज साहब, जज साहब, मेरो छोरीले के गल्ती गरेर आज यत्रो ठुलो सजाय दिँदै हुनुहुन्छ? मेरो छोरीमाथि आज किन यस्तो अन्याय?
अन्याय मैले होइन, यसले गरेकी छे। हाम्रो माया, विश्वास र मान मर्यादालाई लिलाम गरी यसले सारा समाजले आज हामीलाई थुक्दैछ। जुन शिर जहिले पनि गर्वका साथ ठाडो भएर हिँड्थ्यो, त्यही शिर आज लाजले निहुरिएको छ। अझ तिमी सोध्दैछौ यसले के गल्ती गरे? सोध यसैलाई, यो कतिकी पतिव्रता छे भनेर। सोध यस चरित्रहीन आइमाईलाई।
यो झुट हो, यो झुट हो। तपाईँलाई कसैले भ्रममा पारे जस्तो छ जज साहब। मेरो छोरी पवित्र छ। यो बखतमा अन्याय नगर्नु जज साहब। अहिले ऊ गर्भवती छ।
ऊ गर्भवती छे। आफ्नो श्रीमती गर्भवती भएको आफ्नो श्रीमानले भन्दा पहिला आफ्नो आमाले थाहा पाइन्। आमा, म तपाईँलाई एउटा कुरा सोधौँ, तपाईँ गर्भवती हुँदा सबभन्दा पहिला तपाईँको श्रीमानले थाहा पाएको थियो या तपाईँको आमा? पक्कै पनि श्रीमानले थाहा पाएको हुनुपर्छ। तर आज यहाँ आफ्नो श्रीमती गर्भवती भएको बजारबाट थाहा पाउनु परेको छ। खैर छोडिदिनुहोस् यी सब कुराहरूलाई। आमा, तपाईँ आमा हुनुहुन्छ। यो आमा भन्ने शब्द मलाई एकदम मनपर्छ। तपाईँप्रति कुनै गुनासो छैन आमा, तर ऊ कसैको श्रीमती भएर बस्न सक्दिन भने बच्चाको आमा भएर बस्न सिकाइदिनुहोस्। मलाई अरू कुनै स्पष्टीकरण चाहिँदैन।
अमर बाबु, यो तपाईँ के भन्दै हुनुहुन्छ? नारीले हर युगमा हर जन्ममा अग्नि परीक्षा दिँदै आइरहेकी छे। सीताले पनि यस्तै अग्नि परीक्षा दिनु परेको थियो। एक दिन जब सत्य सामुन्ने आउँछ जज साहब, तपाईँ आफ्नो शिर टाढो पार्न सक्नुहुन्न।
कति निर्लज्ज रहेछौ तिमीहरू। यतिका कुरा भन्दा भन्दै पनि अझै यहीँ उभिएका छौ।
यदि यो गति छाडा आइमाई गङ्गा जस्तै पवित्र थिए भने यसले किन भन्न सकिन त्यो कर्फ्यू लागेको रात यो दीपकको घरमा थिए भने? मैले यसलाई झुपडीबाट उठाएर महलमा सजाउने कोसिस गरेको थिएँ, यसले त त्यही महलमा नै आगो लगाइदियो। यसलाई हिलोमा बस्ने बानी परेको छ, यो कसरी सफा पानीमा बस्न सक्छ? लैजाऊ यो चरित्रहीन आइमाईलाई यहाँबाट, लैजाऊ यो दुई पैसे बेच्चालाई यहाँबाट।
आमा, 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 तपाईँलाई के भयो? आमा, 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 के भयो तपाईँलाई?
काने स्याने काने, उठाएर बाहिर फालिदे यी कसिङ्गरहरूलाई।
नाइ, कसैले छुनु पर्दैन मेरो आमालाई। तिमीहरूको नजरमा मैले तिलहरीको बोझ उठाउन नसक्ने साबित भए पनि ममा अझ पनि ताकत छ। मेरो आमालाई उठाउन सक्ने ममा अझ पनि ताकत छ। उठ आमा, उठ, हिँड, जाऊ जाऊ आमा, हिँड।
ठुलो आघात पुगेको रहेछ मुटुमा। म यो औषधि लेखिदिन्छु। औषधि भने अलि महँगो छ, खान छुटाउनु हुँदैन नि।
डाक्टर साहब, कति पैसा भयो?
500 रुपियाँ मात्र नानी।
लिनुहोस्।
जाउँ है त।
आमा, तपाईँ आराम गर्दै गर्नुहोस्, म तपाईँको लागि औषधि लिएर आउँछु।
यति महँगो औषधि कहाँबाट ल्याउँछस् केटी?
तपाईँ चिन्ता नगर्नुहोस् आमा, म व्यवस्था गरिहाल्छु नि।
करुणा, तिमी यस्तो हालतमा?
मलाई मेरै हालमा छोडिदिनुहोस्, म अब अरू बेइज्जत हुन चाहन्न।
तर करुणा, तिमी निर्दोष छौ।
यो कुरा तपाईँलाई थाहा छ, मलाई थाहा छ, तर जज साहबलाई कहाँबाट ल्याएर दिउँ म पवित्र भएको सबुत?
ल हजुर, कलाकार साप्ताहिक निर्देशक दीपक र स्टेजकी नायिका करुणा बीच रासलीला, जजको इज्जतमा कालो दाग। ल हजुर, पत्रिका लिनुहुन्छ? नलिने भए ठिकै छ। ल हजुर, जजको इज्जतमा कालो दाग।
एउटी विवश नारीलाई सबैले तमासा बनाउँदैछन्, सबैले आफ्नो स्वार्थ पुरा गर्न खोज्दैछन्। तपाईँ यहाँबाट जानुहोस्। कसैले देख्यो भने भोलिको पत्रिकाको हेडलाइनमा फेरि अर्को खबर छापिनेछ। तपाईँ यहाँबाट जानुहोस्, जानुहोस्, तपाईँ यहाँबाट जानुहोस्।
जज साहब,
तँ यहाँ किन आइस? मेरो घरको सङ्घार नाग्ने कसरी हिम्मत गरिस् तैँले?
जज साहब, म करुणाको बारेमा केही।
नाम नलिई त्यो कुलङ्गार्नीको। यो मेरो घरको मामला हो।
यो तपाईँको घरको मामला मात्र होइन जज साहब, यसमा म पनि बदनाम भएको छु।
त कुन चाहिँ इज्जतदार होस् त? मेरो खानदानमा दाग लगाउने एउटा अपराधी त पनि होस्।
जज साहब, कानुनी किताब पढेर तपाईँ पनि कानुनी भइसक्नु भएको रहेछ। कतिपय केस यस्ता पनि हुन्छन् जज साहब, जुन आँखाले देखेर मात्र होइन, मनको आवाज सुनेर पनि फैसला गरिन्छ। करुणा निर्दोष छिन् जज साहब।
चुप लाग, धेरै वकालत नगर त्यसको। मेरो घरमा दन्दनी आगो बालेर हात सेकाउने त पनि होस्, मेरो खानदानको इज्जत लुट्ने डाका होस्। ल भन, करुणा पवित्र भएको कुनै प्रमाण देखाउन सक्छस्?
सूर्यध्वजजी, कानुनको हतौडा ठोक्दा ठोक्दा तपाईँको दिमागमा असर परिसके जस्तो छ।
यसलाई सही इलाजको आवश्यकता छ, नत्र तपाईँ बस्ने, उठ्ने, बोल्ने, हिँड्ने सबैसित सबुत माग्दै हिँड्नुहुनेछ। सबुत, एउटा सबुत म पनि माग्छु तपाईँसँग। के तपाईँ मलाई दिन सक्नुहुन्छ? अमर तपाईँकै छोरा हो भन्ने तपाईँसित कुनै ठोस सबुत छ?
दीपकजी, दीपकजी, दीपक, तँ आफ्नो हदभन्दा धेरै अगाडि बढिसकिस्। यहाँभन्दा एक शब्द पनि मेरो बाउको अपमानको लागि बोलिस् भने तेरो लागि म भन्दा नराम्रो अरू कोही हुने छैन। यो हाम्रो बिल्कुलै घरको मामला हो। यो मामलामा सफाईको लागि तेरो कुनै जरुरी छैन। Okay, get out, get out.
ठिक छ, केही छैन, म जान्छु। तर मिस्टर अमर, एउटा कुरा याद राख, जुन दिन तिमीले सत्य थाहा पाउनेछौ त्यो दिन तिमी पश्चातापको आगोमा जलेर खरानी हुनेछौ।
Thank you for watching